जुलाई 10 तारिकको दिनमा चाहिँ हङकङ सरकारले एनाउन्स गर्यो कि यो जुन मेनल्यान्ड ट्राभल पर्मिट भनेर फर नन चाइनिज सिटिजनको लागि चाहिँ हामीलाई हङकङ पर्मानेन्ट रेसिडेन्ट, जसले चाहिँ विदेशी पासपोर्ट बोकेर बसेकोहरूको लागि पनि हामीले चाहिँ यो मेनल्यान्ड ट्राभल पर्मिट भनेर चाहिँ पाउने भयो। यो ट्राभल पर्मिट चाहिँ एक्ज्याक्टली हङकङ आइडी कार्ड साइजकै हुन्छ अनि यो यसको भ्यालिड चाहिँ 5 वर्ष अनि यो चाहिँ मल्टिपल भिजा भन्नु पर्यो एक प्रकारले। अनि प्रत्येकपल्ट तपाईँले ट्राभल गर्दाखेरि चाहिँ 90 दिन जति चाहिँ उहाँ बस्न सक्नुहुन्छ। तपाईँले उहाँ चाहिँ बस्दाखेरि भन्नाले चाहिँ काम चाहिँ गर्नु पाउनु हुँदैन अनि खासमा स्टडी पनि गर्नु पाउनु हुँदैन भन्ने चाहिँ भनेको छ, किनभने स्टुडेन्टको लागि चाहिँ छुट्टै स्टुडेन्ट भिजा दिनुपर्छ। अनि यदि तपाईँ काम गर्न चाहनुहुन्छ भने चाहिँ उसको चाहिँ बिजनेस भिजा भन्नाले छुट्टै लिनुपर्ने स्थिति आउँछ। तर सिम्पल बिजनेसहरू गर्नु चाहिँ सक्नुहुन्छ तपाईँले, बिजनेस वा ट्राभल त्यसको लागि चाहिँ वा कि कतै अब फ्यामिलीहरूलाई भेट्नुको लागि त्यो चाहिँ बस्नु सक्नुहुन्छ भनेर चाहिँ हामीलाई चाहिँ एउटा यो सुविधा दिएको छ। अनि यो चाहिँ एकदमै स्पेसली विदेशी पासपोर्ट होल्डरहरूले चाहिँ एकदम खुसियाली मनाएको छ कि यसले गर्दाखेरि धेरै उनीहरूलाई चाहिँ सुविस्ता भयो। अनि अब तपाईँले इभन इमिग्रेसनमा जाँदाखेरि चाहिँ अरूको जस्तो लाइन लाग्नु पर्दैन, अब अफिसरसँग इभन पासपोर्ट बोक्नु पनि पर्दैन। अनि तपाईँले यो सानो मेसिनमा चाहिँ भनौँ न कार्ड मात्रै पसाएर चाहिँ तपाईँ भित्र पस्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कुनै फर्म भर्नु परेन, त्यो गर्दाखेरि सजिलो भयो वा कि इमिग्रेसन अफिसरसँग कुनै भनौँ न क्वेसन एन्सर पनि गर्नुपर्ने हुँदैन। भन्दाखेरि यो चाहिँ एकदमै सुविधाको जनक चाहिँ कार्ड जस्तो लाग्यो मलाई चाहिँ। त्यो गर्दाखेरि तपाईँहरू सबैलाई चाहिँ म के गर्छु भने चाहिँ यदि तपाईँलाई चाइना घुम्न जानु मन छ भने चाहिँ, अनि अर्को चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ पहिला चाहिँ मल्टिपल भिजा हामीलाई धेरै ट्राभल गर्नेहरूको लागि चाहिँ 3 वर्षको मल्टिपल भिजा दिन्थ्यो। त्यो भिजा चाहिँ झन्डै 1200 डलर जस्तो लाग्थ्यो भने अहिले यो भिजा चाहिँ 260 डलर मात्रै, एकदम मूल्य पनि सस्तो छ है, गर्दाखेरि ट्राभल गर्नु पनि सजिलो। अनि अब यदि हङकङ रेसिडेन्टहरूलाई चाहिँ म भन्न चाहन्छु कि यो चाहिँ तपाईँहरूले यो सुविधा चाहिँ सक्दो छिटो लिनुहोस्, किनभने अब चाइना जाने सबैलाई रहर होला। अनि सेन्जनहरू यो ग्वान्जौहरूमा चाहिँ अब हामीले कति सुपथ मूल्यमा सामानहरू वा कि खानाहरू किन्न पाउँछ, हामीले घुम्न पनि पाइन्छ। अहिले चाइनाको कसरी चाहिँ उन्नति भएको छ भनेर हामीले देख्न पनि पाउँछौँ। एक प्रकारले ट्राभलको लागि चाहिँ टाढो देशमा जानुभन्दा नजिकैकोमा तपाईँ 1-2 घन्टाको त्यो ट्रेनको बाटोमा भने इभन सेन्जन त अहिले यहाँ काउलुन स्टेसनबाट तपाईँ 12 मिनटमा नै पुग्नु सक्नुहुन्छ यो फास्ट ट्रेनबाट, जबकि त्यो ट्रेनको भाडा जति 70 डलर मात्रै लाग्छ हङकङ डलर होइन। गर्दाखेरि यो 12-13 मिनटमै पुग्ने ठाउँमा होइन, अब तपाईँले युनलोङ जानुभन्दा सजिलो भयो त्यो सेन्जन जानुलाई होइन, अहिले ग्वान्जामा। त्यही भएर चाहिँ यो सुविधा चाहिँ तपाईँ सबैहरूलाई चाहिँ लिन जानु चाहिँ म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। तर सेम टाइम मेरो अफिस चाहिँ यो अफिसले पनि तपाईँहरूलाई चाहिँ यो फर्म भर्न चाहिँ सहयोग गर्नेछ भन्नाले फ्रीमा है चाहिँ हामीले चाहिँ सहयोग दिँदै आएको छौँ। र तपाईँहरूलाई चाहिँ यदि केही कतै सहयोगको आवश्यकता छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला। American passport, British passport, Canadian passport भनौँ न जुनै देशको नेपाली, पाकिस्तानी, इन्डियन जुन पासपोर्टले पनि लिन पाउँछ, तर तपाईँ चाहिँ हङकङ पर्मानेन्ट रेसिडेन्ट हुनु पर्यो, पर्मानेन्ट रेसिडेन्ट कार्ड भएकोले मात्रै पाउँछ यो चाहिँ है, त्यो म चाहिँ भन्न चाहन्छु। तर यो कार्डमा चाहिँ एउटा मैले के भेटाएँ भने चाहिँ तपाईँले जुन एप्लाई गर्ने बेलामा चाहिँ जस्तै तपाईँ हङकङ आउँदाखेरि चाहिँ तपाईँ नेपाली पासपोर्टमा चाहिँ तपाईँले हङकङ आइडी कार्ड दर्ता गर्नुभयो इमिग्रेसनमा, तर चाहिँ तपाईँले बस्दा बस्दा यो 10-12 वर्षमा चाहिँ तपाईँ बिएनओ पासपोर्ट वा ब्रिटिस पासपोर्ट वा अमेरिकन पासपोर्ट लिनुभएको छ भने चाहिँ त्यो चाहिँ इमिग्रेसनलाई चाहिँ तपाईँले इन्फर्म गर्नु पर्दो रहेछ। अनि तर तपाईँले यो यदि इन्फर्मेसन तपाईँले दिनुभएको छैन भने चाहिँ यो चाहिँ छिटै दिनु होला, किनभने उनीहरूले चाहिँ एउटा रिक्वायरमेन्ट चाहिँ के हुन्छ नि, तपाईँको जुन स्ट्याटस, तपाईँको जुन नेसनालिटी नै चेन्ज भएको छ भने चाहिँ यो चाहिँ इन्फर्म गर्नु पर्दो रहेछ। त्यसपछि मात्रै उनीहरूले चाहिँ तपाईँलाई यो ट्राभल पर्मिट एप्लाई गर्दाखेरि चाहिँ यो चाहिँ आवश्यकता हुँदो रहेछ, किनभने तपाईँले जुन नेपाली पनि अनि ब्रिटिस पनि भन्दाखेरि यो इन्फर्मेसन चाहिँ करेक्ट भएन भनेर चाहिँ इन्फर्मेसन धेरै आएको हुनाले कतिको चाहिँ जुन एप्लिकेसन चाहिँ अलिकति ढिलो हुन गएको छ। गर्दाखेरि चाहिँ म चाहिँ त्यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, आफ्नो जुन स्ट्याटस वा नेसनालिटी चाहिँ चेन्ज भएको थियो भने चाहिँ त्यो पनि खबर गर्नु होला है।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।